बाजोमा छरेको भट्ट खेती थियो र यसमा आज हामीले विशेष प्रकारले भिटामिनहरू दिँदैछौँ र के को लागि दिनुपर्छ, किन दिनुपर्छ, कस्तो अवस्थामा दिनुपर्छ, भिटामिन के के को लागि प्रयोग गर्नुपर्छ भन्ने विषयमा छलफल गर्दैछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ र तपाईँहरूले यहाँ एनपिके भन्ने देख्नुभएको छ, zinc, copper, magnesium, iron, manganese, boron, molybdenum, nitrogen, potassium, phosphorus यस्ता तत्त्वहरू एनपिकेमा छन्। र यता तपाईँले देख्न सक्नुहुन्छ यी विभिन्न किसिमका एसिडहरू, फ्युलिक, एमोनिया एसिडहरू छन् भने यता जिङ्क छ। यी सबै कुराहरूलाई मिक्स गरेर मैले हालेको छु। हामीले एनपिके मात्रै प्रयोग गर्न नि सक्छौँ अथवा जिङ्क मात्रै प्रयोग गर्न पनि सक्छौँ, तर मसँग सबै भएको हुँदा थोरै मात्रामा सबै कुराहरू मैले हालेको छु र तपाईँहरूले एनपिकेका फाइदाहरू पनि भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। चाहिँ जराहरू अनि फलहरू यी सबै कुराहरू यसले राम्रोसँग विकास गर्छ र सूक्ष्म तत्त्वहरू हुने बिरुवालाई चाहिने सूक्ष्म तत्त्वहरू र यसका फाइदाहरू तपाईँहरूले भिडियो एकछिन रोकेर त्यो सबै जानकारीहरू लिन सक्नुहुन्छ। र यसरी हामीले यस्ता सूक्ष्म तत्त्वहरू, खेतीलाई जहिले पनि सूक्ष्म तत्त्वहरूको आवश्यक पर्छ, त्यस कारणले हामीले यसको प्रयोग गर्न गइरहेका छौँ र यो विषयमा तपाईँलाई जानकारी हुनुपर्नेछ। र यस्तै जानकारीहरू नहुँदा हामीले खेतीमा धेरै घाटा खानु परेको हुन्छ। हामीले जहिले तहिले खालि हामीले चाहिँ युरिया मात्रै, डिएपी पोटास मात्रै जमिनमा हालेर माटो बिगार्यौँ भने पनि त्यति हाम्रो काम हुँदैन। हामीसँग धेरै प्रारम्भिक मल नहुन सक्छ। अहिले मान्छेहरूले गाईबस्तुहरू कम पाल्न थालेका छन् र त्यस्तो ठुलो अत्याधुनिक आधुनिक सरकारले सिस्टम पनि बनाएको छैन मलहरू बनाउने। जस्तो सरकारले आधुनिक सिस्टमबाट विभिन्न किसिमका मलहरू बनाउने पद्धतिहरू बनाउने र कृषकहरूले किन्न पाउने हो भने त धेरै राम्रो हुन्थ्यो। र मैले यी यहाँ हालिराखेको छु। तपाईँको एक पुरी त्यो अघि मैले जुन हालेँ त्यो एक पुरी नै हामीले 15 लिटरको टङ्कीमा हाल्नुपर्ने हुन्छ। जिङ्क हामीले 15 ग्राम हामीले प्रयोग गर्छौँ भने यो एनपिके भन्ने चाहिँ नि हामीले लगभग 30 ml 15 litre पानीमा प्रयोग गरेको छु, किनभने मैले अरू प्रकारका भिटामिनहरू पनि भएको हुँदा यति मात्र प्रयोग गरेको छु। त्यसपछि हामीले अन्तिममा स्टिकर पनि प्रयोग गर्नुपर्छ। स्टिकरले त्यो हामीले हालेको भिटामिनहरू, विषादी औषधिहरूलाई राम्रोसँग पातहरूमा फैलाउने, टसाउने र त्यसको पिएचहरू मिलाएर बिरुवाले राम्रोसँग लिन सक्ने र खान सक्ने काम गर्दछ। त्यस कारणले हामीले त्यो कार्य पनि राम्रोसँग चाहिँ घोलेर हाल्नुपर्छ र राम्रोसँग यो सबै औषधिहरूलाई अब तपाईँहरूको राम्रोसँग घोलिने खालको छैन भने त्यसलाई हामीले सुरुमा बाल्टीमा हालेर हामीले घोलेर मात्र बल्ल फेरि टङ्कीमा प्रयोग गर्नुपर्छ। राम्रोसँग घोलिएन भने त्यो एक्टिभेट भएर काम नगर्न पनि सक्छ। त्यसकारण त्यस्ता कुराहरू ख्याल गर्नुपर्छ। र सकभर हामीले यो भिटामिन भएको हुँदा मैले त्यति पन्जा सन्जा लगाइराखेको छैन, हात धोइहालेको छु साबुन पानीले। मास्क, पन्जा, बुट, एप्रोन एकदमै अनिवार्य लगाउनु होला र रेड लेभलको, कडा लेभलको, शरीरलाई असर पार्ने खालको, क्यान्सर हुने खालको विषादी औषधिहरू कुनै पनि प्रयोग नगर्नुहोला। थोरै महँगो भए पनि हजुरहरूले एकदम राम्रो ब्रान्डेड खालको, असर नगर्ने खालको प्रयोग गर्नुपर्ने हुन्छ। र यसरी आज हामीले खेतीबारीहरू सफल गर्दा सूक्ष्मभन्दा सूक्ष्म तत्त्वहरूको आवश्यक पर्ने हुन्छ। त्यस कारणले गर्दा ती कुराहरू आज हामीले म्यानेजमेन्ट गर्दैछौँ र हामीले यसरी सूक्ष्म तत्त्वहरूको प्रयोग गर्दा त्यहाँ चाहिँ फलहरू, फुलहरू, जराहरू, काण्डहरू, बोटको विकास राम्रो हुने गर्दछ। र हामीले कस्तो किसिमको नौजल प्रयोग गर्ने, कस्तो फिट गर्ने, त्यस्तातिर पनि हामीले ध्यान दिएको हुनुपर्छ। र हामीले प्रयोग गर्ने नौजलले पनि धेरै फरक पार्छ। झार मार्दा कस्तो किसिमको प्रयोग गर्ने, पानी मात्रै फाल्ने खालको हुन्छ। भिटामिन मसिनरी बोट बोटमा हाल्नु पर्यो भने कुन खालको प्रयोग गर्ने, खुर्सानीहरूको जस्तो बोटहरूमा अथवा यस्तो भटमास धानहरूमा प्रयोग गर्दा कस्तो प्रयोग गर्ने, कसले छिटो पनि हुन्छ राम्रो पनि हुन्छ भन्ने कुराहरू ख्याल गरेको हुनुपर्छ। र अब हामी विशेष टपिक्समा जाउँ। हामीले यो बारीमा तपाईँहरूले अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ। धेरै ठुलो झार थियो र बाँझो थियो, नजोतेको नखनेको थियो, ठुलो झाडी थियो, खेती लाउन छोडिसकेको जमिन हो। र यो जमिनमा मैले चाहिँ नि झारहरू मारेर विभिन्न विधिहरू लगाएर मैले यसमा भटमास छरेँ। अलिकति मूल भएको ठाउँमा, पानी उठ्ने ठाउँमा भटमास केही कुयो र केही चराले खायो। त्यो अवस्थामा हामीले के गर्नुपर्छ त भनेदेखि हामीले पानी मूल उठ्ने ठाउँमा पनि भट्टहरू छर्नु हुँदैन र अलिकति ढिकुरहरूले यस्तो चिजहरूले खाने हुँदा हामीले त्यो ठाउँमा बाक्लोसँग छर्नुपर्छ। र जुन समयमा छर्नुपर्ने त्यो समयमा मैले भ्याइनँ, मसँग बिउ आएन, बिउ नभएको हुँदाखेरि मैले 7-8 दिन ढिला भयो। हामीले यस्तो टेक्निक लगाएर काम गर्दा हाम्रो खेतीले नै पछि झार आउन नदियोस्, झार गोड्न नपरोस्, अथवा हामीले सेलेक्टिभ पाइयो भने सेलेक्टिभको प्रयोग गर्न पनि सक्छौँ। त्यसरी हामीले काम गर्नुपर्ने हुन्छ। र यी जस्तो बाँझोमा हामीले धेरैजसो कुरा छर्दा पानी आउने समय छ भने त उम्रिहाल्छ, छैन भने सकभर हामीले भिजाएर टुस्सिने बेलाको बनाएर छर्यौँ भने त्यो छिटो उम्रिन्छ। र छरिसकेपछि त्यो वातावरण अलि मिलेको छैन भने हामीले ढेकुर चराहरू कुर्नुपर्ने हुन्छ। र पानीले यदि कुने जस्तो छ भने त्यो बेला पनि हामीले पानी काटेर फालियो भने हाम्रो खेती सफल हुन्छ। जे होस्, यतिको खेती हुनु भनेको बाँझोमा एकदमै राम्रो हो र धेरैले अपेक्षा गर्नुभएको थिएन यति राम्रो खेती होला भनेर, तर मलाई चाहिँ थाहा थियो। अझ योभन्दा पनि मैले विशेष किसिमको बनाउन खोजेको हो, तर चारैतिर भएको हुँदा त्यति भ्याइन र अझ 100मा 100% उम्रिन सकेन, 75% उम्रियो, 25%हरू कोही कुयो, कोही चराले खायो। अब एकदमै यो बाँझोमा मास भट्टहरू किन हुने गर्दछन् त भन्दा हावामा भएको नाइट्रोजनलाई गेडागुडी जस्ता भटमास जस्ता खेतीहरूले तानेर आफ्नो जरामा लगेर सञ्चित गर्ने गर्दछन् र चाहिएको बेलामा खर्च गर्छन्, नचाहिएको जति अरू खेतीलाई लगाउँदाखेरि प्रयोगमा आउँछ भने हामीलाई नाइट्रोजनको त्यति धेरै समस्या पर्दैन। र अरू मलहरू खादहरू त हामीलाई फल्नको लागि अनिवार्य चाहिन्छ र यसमा मैले अरू कुनै पनि प्रयोग गरेको फेरि छैन। त्यो झार कुहिएर अहिलेसम्म यतिको भयो। अब यसपछि भनेको हामीले के हो त गर्ने भनेको भन्दा हामीले पातबाट मैले विभिन्न किसिमका न्युट्रिसनहरू दिइरहेको छु, जसले गर्दाखेरि फुल धेरै हाल्छ, फुलभित्र परागसेचन राम्रो भएर त्योभित्र फलहरू पनि फल्ने गर्दछ, बोटहरू केही बढ्ने गर्दछन् र काण्डहरू जराहरू सर्न लागेका पनि कुन लागेका पनि सर्दैनन् र बिरुवाहरू चिल्ला दरिन्छन्, रोगहरू पनि आफै नियन्त्रण हुन्छ। जब तपाईँलाई मजासँग खान पुग्यो भने हामी जसरी बलियो हुन्छौँ त्यसरी पनि बोट बिरुवाहरूले समयमा खान पायो भने यिनीहरू पनि बलिया हुन्छन्। जसरी हामीलाई रात दिन भोक लाग्छ, बिरुवाहरूलाई पनि माटोमा भएको तत्त्व सिद्धिसकेपछि त्यसरी नै खाद्यान्नको आवश्यक पर्छ, उनीहरूलाई पनि भोक लाग्छ र त्यसको वातावरण हेरेर त्यसमा कति उत्पादन गर्ने हो, कस्तो किसिमको छ अवस्था भनेर कृषकले बुझ्नुपर्छ, महसुस गर्नुपर्छ। हामीले खेती हेर्ने साथ थाहा हुन्छ कि कति यसमा भिटामिन दिनुपर्छ, कति यसमा हामीले अरू मलहरू हालेको हुनुपर्छ, हाम्रो जमिनमा कतिको मल छ भन्ने कुराहरू थाहा हुन्छ। अब सकेसम्म तपाईँहरूले समय समयमा प्रारम्भिक मल पनि प्रयोग गर्न सक्नुहुन्छ। तर मैले यो गर्न खोजेको के हो त भन्दाखेरि अब हामीले कुनै प्रारम्भिक मल भएन भने पनि रासायनिक कुराहरू केही पनि छैनन् भने एक दुईटा रसायनका सूत्रहरू प्रयोग गरेर एकदमै बाँझोमा अरू कुनै लगानी बिना खनजोत यताउता केही नगरिकन पनि हामीले उत्तिकै बराबर उत्पादन गर्न सकिन्छ भन्ने एउटा नयाँ टेक्निकहरू उत्पादन गर्दैछु, जसले गर्दाखेरि खेतीहरू लगाउन सस्तो सजिलो हुने गर्दछ र हामीलाई अरू गोरु, अरू ट्र्याक्टर अनि अन्य कुराहरू भएन भने पनि हामी खेती लगाउन सक्छौँ। हामीले यसरी धेरै खेतीहरू यस्ता जरायुक्त जस्तो घाँसयुक्त जस्ता खेतीहरू सबै प्रकारका लगाउन सक्छौँ र प्याज अनि लसुन, आलु, बदाम यस्ता कुराहरू चाहिँ हामीले राम्रोसँग खनजोत गरेर मल्चिङ गरेर लगाइयो भने धेरै फल्छ। र यसरी अब बाँझोमा पनि अरू कुनै केही छैन भने पनि हामीले खेती गरेर उत्पादन गर्न सक्छौँ। नेपालको खुबी, नेपालको यो चाहिँ नि एउटा ठुलो एउटा चाहिँ कृषकहरूलाई धनी बनाउने र कृषि प्रधान देश भनेर भनिन्छ। यही कारणले गर्दा नै नेपाल अगाडि बढ्छ, जहाँ बाँझोमा पनि खेती हुन्छ। जसरी अरू झार घाँसहरू हामीले रोप्दै नरोपे पनि त्यो रैथाने भएर तिनले मजासँग मल अनि हावामा भएको मल, माटोमा पानीमा भएको तत्त्वहरू सबै लिएर खेती लगाएको भन्दा राम्रो झारपात हुन्छ भने त्यसरी नै हामीले यी चिजहरूलाई पनि त्यस्तै रैथाने तरिकाले लगाउन जानियो भने यिनीहरू पनि त्यसरी नै सफल हुन्छ भन्ने एउटा सिद्धान्तमा हामीले काम गरेका छौँ। र यसमा हामीले अरू खासै लगानी नहुने हुँदा हामीले यसलाई भिटामिन यस्तो प्रयोग गरिसकेपछि राम्रोसँग यी सूक्ष्म तत्त्वहरू समयमा सबै कुरा मिलाइयो भने हाम्रो 30-40% उत्पादन बढ्छ। जस्तो तपाईँको 10 पाथी फल्थ्यो भने 15 पाथी अनिवार्य फल्छ। त्यसरी हामीले 100%बाट 140-50% बढी उत्पादन लिन सक्छौँ। र यसरी नै हामीले बेला बेलामा खेतीहरूमा सूक्ष्म तत्त्वहरू दिनुपर्ने हुन्छ। र विशेष गरेर हामीले अब तपाईँहरूका जमिनहरू यदि बाँझा छन् भने तपाईँहरूले तोरी, गहुँ, भटमास, कोदो, मकै, धान यी सबै कुराहरूलाई यस्तो बाँझोमै फलाउन सक्नुहुन्छ। र यो किन फल्छ भनेर तपाईँहरूलाई जिज्ञासा हुन पनि सक्छ, कसरी फल्छ त बाँझोमा भनेर जिज्ञासा हुन सक्छ। प्रायःजसो यी बिरुवाहरूले धानदेखि कोदो हरेक कुराहरूले सास फेर्ने भनेको तपाईँको पातबाट र त्यसको काण्डबाट जहाँबाट त्यसले हाँगा निकाल्छ त्योबाट पनि हामीले त्यसलाई नै धेरै माटोमा पुर्दियौँ भने त्यो त्यति हुँदैन। त्योभन्दा पनि त्यो पनि केही ठुला कुरा भएन, रोप्ने नरोप्ने छर्ने पनि कोही ठुलो कुरो भएन। त्यो सूक्ष्म रूपले हेर्दाखेरि छरेकोमा बढी फल्छ भन्ने सिद्धान्तमा आउँछ। तर मैले अघि भन्न खोजेको के भने हामीसँग गोबर मल पनि छैन, हामीसँग अरू पैसा पनि छैन र हामी विकासे मल पनि किन्न सक्दैनौँ भने हजुरहरूले बाँझो जमिनमा कहीँबाट सिँचाइ पानीको व्यवस्था छ भने त्यो लगाउन सक्नुहुन्छ। तपाईँले जति सक्दो झारलाई बढाउनुहोस्, एक मान्छे बनाउनुहोस्, अथवा तपाईँले झारलाई एक ढाड ढाड जति अग्लो जति झार सपार्न सक्नुहुन्छ सपार्नुहोस् र भोलि त्यो झार मारिसकेपछि त्यही झार कुहिएर तपाईँको खेती अहिले जसरी यो आजको दिनसम्म हामीले यसमा केही प्रयोग गरेका छैनौँ, अब पनि यसलाई केही प्रयोग नगरे पनि यो फल्छ। तर बिचमा मैले एकचोटि जहाँ जहाँ पातलो भएर उम्रेको थियो त्यो ठाउँमा चाहिँ गोडिदिइसकेको छु। र यसरी त्यही झारलाई कुहाएर हामीले 100मा 100% अर्ग्यानिक खेती उत्पादन गर्न सकिन्छ। न हामीलाई मल चाहिन्छ, न हामीलाई विकासे मल चाहिन्छ। तर अब हजुरहरूले यो चिजहरू यहीँ सढाउनु पर्ने हुन्छ। जस्तो मैले यी भटमासहरूका झन्केटाहरू यी सबै चिजहरू यहीँ नै फालिदिएँ, यही बारीमा यही सबैमा यहीँ फालिदिएँ भने त्यो पटक पटक हामीलाई मल हालिराख्नु पर्दैन। हामीले यहाँ भएको अन्न भटमासलाई लिएर गएर जाने र ती झङ्केटाहरू यही बारीमै नै माथि नै फालिदियौँ भने ती बिस्तारै एक वर्षसम्ममा सर्छन्, अथवा हामीले यो बारीमा भटमास निकालेपछि तुरुन्त तोरी छर्छौँ र तोरी पनि हाम्रो बाँझोमै हुन्छ। तर त्यति बेला अब हाम्रो यो भित्रभित्र अलिअलि झार छ, त्यही झारले फल्छ। यदि तपाईँहरूको निक्लो जमिन छ भने त्यो तपाईँहरूको खेती सफल हुँदैन, फेरि बाँझोमा तपाईँले उत्पादन गर्न सक्नुहुन्न। र 100% तपाईँहरूको चाहिँ झार चाहिँ उत्पादन हुनैपर्छ। हाम्रो खेतीको लागि झार नै सबभन्दा ठुलो कुरो हो। जुनसुकै झार भए पनि हुन्छ, तर झार चाहिँ मजाले आउनु पर्यो। झारलाई तपाईँहरूले बढाउनु पर्यो। जब खेती लाग्नभन्दा अगाडि तपाईँहरूलाई झारलाई मजाले बढाउने, त्यसपछि मेरो विधिअनुसार तपाईँहरूले खेती लगाउनु भयो भने सजिलैसँग यता मास, भट्ट, कोदो, धान, धेरै तोरी, गहुँ, फापर यी चिजहरू सजिलैसँग तपाईँहरूले बिना खन्जोत बाँझोमा छर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि तपाईँहरूको एक दिनको 4000 लगानी भयो भने 40,000सम्म उत्पादन हुने सम्भावना रहन्छ। र त्यसपछि कुनै व्यक्तिहरू पनि विदेशको बाटो 30-40 हजारको लागि दुबई कतार धाइरहनु पर्दैन। जस्तो यसरी अहिले मैले लगभग 20-30 रोपनीमा लगभग मैले यसरी चाहिँ नि खेती गर्थ्यौँ भने 7-8 लाख रुपियाँ आम्दानी हुन्थ्यो। त्यो एकदम 100% हो। र तपाईँहरूले पनि हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। र कहिल्यै पनि हामीले भिटामिनहरू हाल्दाखेरि हामीले पातमा हाल्दैछौँ कि डाँठमा हाल्दैछौँ कि जमिनमा दिँदैछौँ कि कस्तो प्रकारको हाल्दैछौँ त्यो कुराहरूलाई ख्याल गर्नुपर्छ। र अहिले चाहिँ हामीले पातहरूमा सर्र दिँदैछौँ। हाई डोज पनि दिनु हुँदैन र एकदमै कम डोज भयो भने पनि त्यो बिरुवा जति उत्पादन आउनुपर्ने हो खाली खाली हाल्ने सम्भावना पनि हुँदैन। त्यसरी हामीले प्रयोग गर्नुपर्छ, एकदम मात्रा मिलाएर, त्यसपछि हामी सफल हुन्छौँ। साथीहरू, भिडियो केही लामो होला तर तपाईँहरूले मजाले चाहिँ यो कुराहरू सुन्नुभयो भने पनि तपाईँहरूको दिमागमा बस्छ भनेर मैले यो भिडियोलाई 2 मिनटमै सिद्ध्याउन पनि सक्थेँ, तर केही कुराहरू राम्रोसँग गरिसकेर तपाईँहरूको समय भयो भने तपाईँहरूले राम्रोसँग कुरा बुझ्नुहुन्छ भन्ने उद्देश्यले र सूक्ष्म तत्त्वहरू फेरि एकपटक मैले यी सबै कुराहरू एनपिके भनेर आउँछ, यी सबै देखाएको छु होइन। यसमा तपाईँले यति यो मात्रै हालिदिन नै सक्नुहुन्छ अथवा यतापट्टिको जुन मैले अहिले यो देखाएँ यी चिजहरूलाई मात्रै हालिदिन पनि सक्नुहुन्छ। यसरी दिइसकेपछि यसमा फुलहरू, जराहरू, पातहरू र त्यो फुल फुल्ने भागहरू बढेर जान्छ अनि त्यसपछि हाम्रो उत्पादन धेरै बढ्छ। हामीसँग मल त जमिनमा हुन्छ, सबै कुरा तत्त्व त हुन्छ, तर त्यो यो सूक्ष्म तत्त्वहरू नपाएको हुँदा ती एक्टिभेट हुँदैनन् र त्यसले आफूले मल खानै बिर्सन्छ। जब यी कुराहरू हामीले हालिदिन्छौँ त्यसपछि माटोमा भएको, हावामा भएको सबै तत्त्वहरूलाई खिचेर लिन्छ र उत्पादन हाम्रो बढ्छ। जस्तो प्रकारले हामी आगो फुकिरहेका छौँ भने, आगो बालिरहेका छौँ भने हावाले फुक्यौँ भने त्यसमा अक्सिजनको कारणले बढी बल्छ नि त्यही आगोमा, त्यस्तै जस्तो यी चिजहरू पनि त्यस्तै हुन्। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद। Thank you so much.